नमस्कार, वित्तबजार.कममा स्वागत छ। आज हामी शेयरमा किन लगानी गर्ने भन्ने विषयमा केही महत्त्वपूर्ण कुराहरू गर्नेछौँ। शेयर बजारमा कम्तीमा 1000बाट लगानी सुरु गर्न सकिन्छ। शेयर बजार के हो र यसले कसरी काम गर्छ भन्ने विषयमा हामीले पहिला नै केही भिडियो बनाइसकेका छौँ। त्यो भिडियोहरूको लिङ्क तल डिस्क्रिप्सनमा चेक गर्नुहोला। साथै स्टक मार्केट र फाइनान्स सम्बन्धी क्वालिटी भिडियोजहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। शेयर बजारमा लगानी गर्न मसँग पैसा छैन भन्नु पर्दैन। लगानी सुरु गर्न लाख अथवा करोड नै चाहिन्छ भन्ने पनि छैन। जम्मा 1000 रुपैयाँबाट पनि लगानी सुरु गर्न सकिन्छ। हामीले प्राइमरी मार्केटमा आइपिओमा कसरी अप्लाई गर्ने भन्ने भिडियो पहिला नै बनाइसकेका छौँ। प्राइमरी मार्केटमा लगानी गर्दै शेयर मार्केट सम्बन्धी कुराहरू सिक्ने र पछि सेकेन्डरी मार्केटमा कारोबार गरेर राम्रो पैसा कमाउन पनि सकिन्छ। प्राइमरी मार्केटको लगानी तुलनात्मक रूपमा कम जोखिमयुक्त हुन्छ। शेयर बजारमा लगानी गर्न आफ्नो बिजनेस सञ्चालन गर्न जस्तो झन्झटिलो हुँदैन। शेयर बजार विद्यार्थी, गृहिणी, व्यापारी, जागिरे अथवा अवकाश प्राप्त व्यक्तिहरू, शारीरिक रूपमा अशक्त जो कोहीले पनि लगानी गर्न सकिने ठाउँ हो। शेयरमा लगानी गर्न हजुरले कुनै डिग्री गरिराख्नु पनि पर्दैन। म बिजनेस अथवा फाइनान्स पढेको छैन भन्नु पनि पर्दैन। हजुरले शेयर मार्केट सम्बन्धी केही बेसिक कुराहरू जाने पनि पुग्छ। ती कुराहरू वित्तबजार.कमको युट्युब च्यानलमा पनि सजिलै उपलब्ध छन्। थोरै लगानीमा आफ्नो व्यवसाय गर्न असम्भव जस्तै हुन्छ। थोरै पुँजी भएका व्यक्तिहरूको लागि यो एउटा उत्तम पुँजी वृद्धि गर्ने ठाउँ पनि हो। सेकेन्डरी मार्केटमा धेरै राम्रा राम्रा कम्पनीहरू छन् जसले वार्षिक रूपमा नगद तथा शेयर लाभांश दिने गर्दछन्। कम्पनीले आफ्नो एजिएम पछि शेयरधनीहरूलाई कम्पनीको नाफाको अंश वितरण गर्छ। रेगुलर अनि राम्रो डिभिडेन्ड दिने कम्पनीहरू छनौट गरेर लगानी गर्दा हजुरको रेगुलर इन्कम हुने गर्दछ। आज हजुर जवान हुनुहुन्छ, बलवान हुनुहुन्छ, जागिर, बिजनेस अथवा आम्दानीको लागि केही गर्दै हुनुहुन्छ। तर हजुर वृद्ध, अशक्त र कमजोर हुँदा हजुरको उपचार तथा घर खर्च आवश्यकता कसरी पुरा गर्ने त? त्यसको उपाय हो प्रतिफल दिने लगानी। लगानीका उपायहरू धेरै छन् र तीमध्ये शेयर बजारमा गरिने लगानी पनि एउटा उत्तम लगानी हो। कम्पनीले दिने प्रतिफल तथा शेयर मूल्य बढेर हुने फाइदा हजुरको आम्दानीको एउटा राम्रो स्रोत हुन सक्छ। लामो समयसम्म लगानी गर्नेहरूलाई शेयर बजार सम्पत्ति वृद्धि गर्ने एउटा उत्तम ठाउँ हो। बर्कसायर ह्याथवेका सीईओ तथा अमेरिकन इन्भेस्टर वारेन बफेट 56 वर्षको उमेरमा बिलियनायर बनेका हुन् भने 83 वर्षसम्म उनको सम्पत्ति झन्डै 42 गुणाले वृद्धि भएको छ। नेपालको बजारमा पनि त्यो सम्भावना नभएको होइन। 30 वर्ष पहिला नबिल ब्याङ्कमा जम्मा 1000 रुपैयाँ लगानी गरेको व्यक्तिको आजको सम्पत्ति करिब 15 लाख छ। कम्पनीले दिने नगद लाभांश पनि लगानी गर्दै जाने हो भने यो नम्बर झन बढ्ने हुन्छ। इन्फ्लेसन भनेको वस्तु तथा सेवाहरूमा भएको मूल्य वृद्धिको मापन हो अथवा भनौँ पैसाको भ्यालु घट्नु नै इन्फ्लेसन हो। इन्फ्लेसन बढ्दै जानु भनेको पैसाको क्रय शक्ति घट्दै जानु हो। यसलाई सजिलो गरी बुझ्दा हजुरले एक झोला सामान किन्न 2500 रुपैयाँ खर्च गर्नुहुन्छ। एक वर्ष पछाडि त्यही सामान त्यही परिमाणमा किन्न 2800 रुपैयाँ खर्च गर्नुपर्ने हुन्छ। यसको मतलब पैसाको क्रय शक्ति घटेको हो। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत इन्फ्लेसनलाई ब्यालेन्स गर्ने काम गर्दछ। यो चार्टमा विगत 10 वर्षको इन्फ्लेसन रेट देखाइएको छ। अब नेक्स्ट इयरमा इन्फ्लेसन रेट 6.6% हुने आकलन गरिएको छ। यसलाई हामीले साधारण अर्थमा बुझ्नु पर्दा चाहिँ अब आउँदो वर्षमा एभरेज बजार मूल्य 6.6%ले बढ्नेछ। यदि मानौ हजुरले ब्याङ्कको सेभिङ अकाउन्टमा पैसा राख्नु भएको छ जहाँ झन्डै 3% ब्याज आम्दानी हुन्छ। यदि बजार मूल्य नै झन्डै 7%ले बढ्दैछ भने हजुरले ब्याङ्क डिपोजिटमा इन्ट्रेस्ट कमाए पनि रियल लाइफमा हजुरलाई झन्डै 4% घाटा हुन्छ। त्यसैले हजुरले इन्भेस्टमेन्ट गर्दा कम्तीमा इन्फ्लेसन रेटलाई जित्ने रिटर्न आउने गरी लगानी गर्नुपर्छ। जस्तै डिभेन्चरमा लगानी गर्दा 10 देखि 11% रिटर्न आउँछ भने नेप्से इन्डेक्सलाई मात्र हेर्ने हो भने पनि सेयर मार्केटको एभरेज रिटर्न 17%को हाराहारीमा छ। सेयर बजारमा हुने कारोबारको फाइदामा जम्मा 5% ट्याक्स तिरे हुन्छ भने हजुरले कुनै बिजनेस गर्नुहुन्छ भने त्यसमा 25% ट्याक्स तिर्नुपर्ने हुन्छ। आम्दानी दुई प्रकारका हुन्छन्, एउटा एक्टिभ अनि अर्को प्यासिभ।
एक्टिभ इन्कम भनेको हजुरले काम गरे बापत हुने आम्दानी हो, जस्तै तलब, ज्याला, कमिसन आदि। यदि हजुरले रोजगार गर्नुहुन्छ भने रोजगार गर्दासम्म मात्र हजुरको आम्दानी हुन्छ। तर हजुरले कुनै पैसा बनाउने सिस्टममा लगानी गर्नुहुन्छ र हजुरलाई बसी बसी पैसा आउँछ भने त्यो प्यासिभ इन्कम हो। प्यासिभ इन्कम हुने इन्भेस्टमेन्टहरू धेरै छन्, जसमध्ये सेयर बजार पनि एक उत्तम उपाय हो। हजुरलाई ब्याङ्क जस्तै व्यापार गरेर नाफा गर्ने मन होला, इन्सुरेन्सले जस्तै बिजनेस गर्ने मन होला, कुनै हाइड्रो पावर खोल्न मन होला, तर ठुलो लगानी तथा हाई एक्सपर्टिज चाहिने कम्पनीहरू एक दुईजना मिलेर खोल्न प्राय असम्भव नै हुन्छ। तर त्यो सपना हामीले सेयर बजारमा पुरा गर्न सक्छौँ। हामीले आफूलाई मनपर्ने कम्पनीमा आफूले सक्ने लगानी गरेर आफू पनि त्यो कम्पनीको एक हिस्सा बन्न सक्छौँ। बजार.कमको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद। जय नेपाल।